मंगलबार कारागारभित्रै आयोजना गरिएको कार्यक्रममा जिल्ला कारागार बर्दियामा बन्दी जीवन बिताइरहेका 13 जना महिलाहरूको सहभागिता थियो। निजामती कर्मचारी सेवा दिवसको अवसर पारेर महिलाहरूलाई दर खुवाउन र उपहार स्वरूप कपडा हस्तान्तरण गर्न प्रमुख जिल्ला अधिकारी विनोद बहादुर कुँवर सहितको टोली जिल्ला कारागार पुगेको थियो। कारागारमा विभिन्न अभियोगमा बन्दी जीवन बिताइरहेका महिलाहरूलाई उपहारसहित दर खाने व्यवस्था गरिदिएपछि उनीहरू निकै खुसी भएका थिए।
अब एउटा माइती नभए पनि हजुरहरू सबैले माइतीको जस्तै दर्जा दिनुभयो। एउटा हामी चेलीबेटीहरूलाई एकदम खुसी छौँ, एकदम खुसी लागिरहेको छ।
बन्दी महिलाहरूसँग आत्मीयता बढाउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको नेपाल निजामती कर्मचारी युनियन बर्दियाका जिल्ला अध्यक्ष बालकृष्ण शर्माले बताउनुभयो।
यहाँ जति पनि यो जीवन बिताइरहनु भएको छ, यो बन्दी जीवन बिताइरहनु भएको छ, त्यसमा केही महिलाहरूलाई एउटा आभास होस्, एउटा सुशान्ति, अत्यन्तै हामीले एउटा श्रद्धा गरे जस्तो होस्, हामीले दिए जस्तो होस्, यहाँहरू दिदीबहिनी र हाम्रो दाजुभाइ माइती भएर यहाँहरूलाई हामीले दिउँ भन्ने एउटा चाहनाअनुसार दिइयो र त्यसमा अब यहाँहरूले स्वीकार्नुभयो। यहाँहरूलाई अब यो यस्तै सधैँ यो प्रचलन चलिरहेको होस्।
कारागारमा बन्दी जीवन बिताइरहेका महिलाहरूका लागि बर्दिया जिल्लाका कर्मचारीहरू सबैको सहयोगमा तीजको अवसर पारेर दर खुवाउने कार्यक्रमको आयोजना गर्न पाउँदा प्रमुख जिल्ला अधिकारी कुँवरले पनि प्रसन्नता व्यक्त गर्नुभयो।
जुन यहाँ कारागारमा रहेका दिदीबहिनीहरूलाई एउटा दाजुभाइहरूको तर्फबाट आज दर खुवाउनुपर्छ भन्ने सबै साथीहरूको सल्लाह अनुसार तपाईँहरूलाई आज दर खुवाउने कार्यक्रम र हामीले त्यति धेरै ठुलो चिज लिएर आएका छैनौँ। खालि तपाईँहरूलाई यो नेपाली महिलाहरूको महान चाड तीज पनि अब आउँदै गरेको सन्दर्भमा केही सानो एउटा उपहार, एउटा दाजुभाइहरूले दिएको सम्झिएको उपहार सम्झनु होला र आज दर खुवाउने कार्यक्रम राखेका छौँ।
निजामती कर्मचारीहरूको यस्तो कार्यक्रमबाट कारागारभित्र रहेका आफूहरूको सुख दुःखमा साथ दिने कोही छन् भन्ने अनुभूति भएको कैदी बन्दीहरूको भनाइ थियो।